के तपाईले पनि डिभी भर्नु भएको छ? यदि त्यसो हो भने तपाईको अमेरिका जाने सपना पूरा नहुन पनि सक्छ। अमेरिकाले डिभी लट्रीको कार्यक्रम अन्त्य गर्ने तयारी गरेको छ। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाले 50-60 लाख तिरेर ज्यानको बाजी लगाउँदै महिनौं लगाएर गएकाहरूलाई हटकडी लगाउँदै देशबाट निकाल्दै गरेको सुन्नु र देख्नु भएकै होला। अब अमेरिकाले डिभी लटरी कार्यक्रम पनि अन्त्य गरेर आप्रवासीहरूलाई नराख्ने नीति ल्याउन थालेको छ। रिपब्लिकन सांसदहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लटरी प्रणाली मार्फत आप्रवासीहरूलाई नियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजिरहेको फक्स न्युजले बताएको हो। विदेश विभागद्वारा सञ्चालित diversity immigration visa program DV प्रोग्रामले वार्षिक रूपमा चिट्ठा आयोजना गर्छ, जहाँ 55,000 आप्रवासीहरूलाई ग्रीन कार्ड दिइन्छ। योग्यतामा आधारित छनौट प्रक्रियाबाट गुज्रनुको सट्टा बसोबासको लागि आप्रवासीहरूलाई जथाभावी छनौट गर्ने बारेमा राष्ट्रिय सुरक्षा चिन्ता उठाउने सांसदहरूबीच यो कार्यक्रम वर्षौंदेखि राजनीतिक बहसमा छ। बुधबार रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सले अमेरिकाको सुरक्षा र निष्पक्षता वृद्धि ऐन 2025 प्रस्तुत गरे। यसको उद्देश्य भिसा लटरी अन्त्य गर्नु र लटरी विजेताहरूले परिवारका सदस्यहरूलाई प्राथमिकतायुक्त ग्रीन कार्डको लागि तुरुन्तै प्रायोजन गर्ने क्षमतालाई हटाउनु हो। डाइभर्सिटी भिसा कार्यक्रम सरकारी सद्गुण सङ्केत गर्ने अनावश्यक अभ्यास हो। हामीले हाम्रो देशलाई लगभग अन्तहीन चेन माइग्रेसन प्रणालीको लागि खुल्ला गरेका छौँ र कम्प्युटर कोडलाई 50,000 आप्रवासीहरूको लागि नागरिकताको मार्ग निर्धारण गर्न दिएका छौँ, कोलिन्सले एक विज्ञप्तिमा भनेका छन्। भिसा लटरी समाप्त गर्नु सामान्य कुरा भएको कोलिन्सको भनाइ छ। उनका अनुसार यो विधेयकले बिग्रिएको अध्यागमन प्रणालीलाई सुधार गर्नेछ र राष्ट्रको प्राथमिकताहरूलाई हामीलाई आवश्यक पर्ने अमेरिका फर्स्ट अध्यागमन नीतिहरूमा पुनर्मिलन गर्नेछ। डिभी कार्यक्रमले हाल निश्चित योग्यता आवश्यकता पूरा गर्ने आवेदकहरूलाई अनलाइन आवेदन दिन अनुमति दिन्छ। आवेदन दिनको लागि आवेदकहरू ऐतिहासिक रूपमा कम आप्रवासन दर भएका देशहरूबाट आउनुपर्छ र कम्तीमा उच्च प्राथमिक शिक्षा पूरा गरेको हुनुपर्छ। सन् 2017मा पनि धेरै रिपब्लिकन सांसदहरूले भिसा चिट्ठामाथि चिन्ता व्यक्त गरेका थिए। सन् 2010मा यस कार्यक्रम मार्फत आवासीय अनुमति प्राप्त आतङ्कवादी सैफुलो साइपोभले हेलोविनमा न्युयोर्कमा भिडमा ट्रक चलाएर 8 जनाको हत्या गरेका थिए। रिपब्लिकन सिनेटर जोन बुजम्यानको कार्यालयका अनुसार अर्का अभियुक्त आतङ्कवादी अकायद उल्लाहलाई पनि कार्यक्रम मार्फत भिसा दिएको थियो। विधेयकका सहप्रायोजकहरूमा टेनेसीका रिपब्लिकन प्रतिनिधि एन्डी ओगल्स, टेक्सासका ब्रान्डन गिल, फ्लोरिडाका डेनियल वेबस्टर, विस्कन्सिनका टम टिफनी र टेक्सासका ट्रोय नेहल्स समावेश छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग तत्काल भेट हुन आशा राखेको बताएका छन्। दुई देशका नेताबीच भएको फोन वार्तामा युक्रेन युद्ध अन्त्य गर्ने सवालमा छलफल भएपछि साउदी अरेबियामा पुटिनसँग भेट हुन सक्ने ट्रम्पले बताएका हुन्। साथै ट्रम्प र क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले फोन वार्तामा दुवै देशका नेता एक आपसको देश भ्रमण गर्न चाहेको समेत बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि समकक्षी अमेरिकीसँग एक घण्टा लामो फोन वार्ता भएको बताएका छन्। 3 वर्ष अघि युक्रेन कब्जा गर्ने उद्देश्यका साथ रुसले पूर्ण शक्ति लगाएर आक्रमण गरेको थियो। सो आक्रमणपछि रुसले युक्रेनको 4000 वर्ग किलोमिटरभन्दा बढी भूमि कब्जामा लिइसकेको छ। साथै त्यस समयमा दुवै देशले हजारौं ज्यान गुमाइसकेका छन्। यसरी मारिने मध्ये धेरै सेना छन्। यसअघि सन् 2014मा नै रुसले युक्रेनबाट क्रिमिया लिएको थियो। यसपटक आक्रमण गर्दै पूर्वी सीमाको लुहान्स्क र डोनेट्स्कसम्म पुगेको थियो। यसअघि अमेरिकी रक्षा मन्त्री पिटर हेगसेथले सन् 2014कै समयमा फर्किनु युक्रेनका लागि असम्भव भएको बताएका थिए। ट्रम्पले रुसले केही भूमि फिर्ता गर्ने गरी युद्धविराम हुने समेत बताएका छन्।